तर लुगाभित्र पखाएको त
गयो उता गयो अघि चिनाइदियो हो।
यति चाहिँ रहेछ है। ए ला, यतिको चाहिँ हुनुपर्छ क्या। ल अहिले हामी चौपेटी 0 पोइन्टदेखि लगभग एक किलोमिटर मासतिर हामी अहिले आइसकेका छौँ। अहिले यो गर्मी मौसममा एकदम हामीले वरिपरिका यसो खोला खोल्सी चाहिँ कुनै पनि बाँकी राखेका छैनौँ। सम्भवतः नजिकको उसमा पुगेकै छौँ। र अहिले हामी नुहाउनको निम्ति घाम छ, यति स्तरको छ है। नुहाउनको लागि चाहिँ अहिले हामी यहाँ चपेटी माथि यो चाहिँ हुन्छ, यो स्विमिङ गर्ने ठाउँ चाहिँ होइन, तैपनि यसो जुगाड भन्छ यसलाई चाहिँ होइन। यहाँको दृश्यहरू हेर्नुहोस्
अर्ग्यानिक
तपाईँको चपेटीको 0 पोइन्टदेखि लिएर 0 पोइन्टदेखि तपाईँको 1-1.5 किलोमिटरको आसपासमा अलिकति मासतिर लागिसके पछाडि तपाईँले यो रमाइलो दृश्य देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ नेचुरली ड्याम हो। यो ड्यामलाई नै अलिकति जस हामीले सदुपयोग गरेका छौँ। ल अब यहीँ पौडी खेल्नुपर्ने होला होइन? ल सट्टसँगले अब हामी यहीँ टक्क स्विमिङ गर्छौँ। जस आधी कालो चाहिँ भइन रहेछ, उखाडे त।
आदि कालले चाहिँ हुन्छ।
ल अब म टक्कसँग लुगा चेन्ज गर्छु है। भाइहरू चाहिँ कहाँबाट?
हामी दमक हल्दार चोकबाट
दमकबाट? ल ठिक छ। अब वस्त्र चाहिँ उतारौँ ल त भाइ।
तपाईँ उतार्नुहुन्छ
मेरो भिडियोमा कमेन्ट गरिदिनु होला होइन। कमेन्ट गरे पश्चात म तपाईँहरूलाई ब्याक दिने नै छु। त्यतिखेर आजको यो जति पनि भ्लग छ भोलि साँझ 7 बजे अपलोड हुने नै छ।
है?
ल ओके गाइस, अब म यहाँबाट रहेछ है। ल ओके, मेरो भेटौँ नि हामी है। कतै गइरहेछ यो चाहिँ के हो फेरि? यो चाहिँ ल गाइसहरू कतै गइरहेछ यार, खुट्टा अड्केर फेरि है।
यता त ऊ पर चाहिँ त्यस्तो छ,
पानी अलिक अलिअलि तातो तातो रहेछ हौ।
तातै रहेछ। माथि त चिसो त हो, माथि पहाडमा त चिसो।
है यतिको त गरिरहेछ, तर पानी अलिकति तातो रहेछ हौ। अनि कतै गइरहेछ?
तर दुलोभित्र पस्छ नि त।
गयो उता गयो अघि साइडमा हो।
अँ यति चाहिँ रहेछ है। ए ला
तर मजा आउँदो रहेछ।
अँ ला खुट्टा पस्छ, उता चाहिँ पस्छ नि त।
दुलो दुलो ढुङ्गा ढुङ्गा।
अनि अर्को बच्चा छ नि। अलिकति ध्यान दिनुपर्ने के रहेछ भने नि यहाँभित्र चाहिँ दुलोहरू रहेछ क्या, त्यो चाहिँ एकदम ध्यान दिनुपर्छ। दुलो अब यो भित्र अड्क्यो भने चाहिँ अलिक समस्या हुने रहेछ।
यतापट्टि फेरि गहिरो रहेछ यार, कता उताभित्र पस्ने।
भरे फेरि यसरी अड्केला नि फेरि।
यता बस्नुपर्छ केही नै।
यतिको चाहिँ हुनुपर्छ क्या। स्विमिङ गर्न आइसके पछाडि यतिको चाहिँ हुनुपर्छ है। यो हो नि त तरिका। ल अब म अलिकति माथि जाँदैछु है। यहाँबाट चाहिँ अलिकति हल्का स्लाइड दिनुपर्ने अवस्था आएको रहेछ। स्लाइड हान्ने हो। ल ल सँगसँगै जाऊ है। ल ल टिटिट। ओइ म त छैन सिकाएर नगरौँ, आँट आएन मेरो। यताबाट यहाँबाट यहाँ ठिक छ। यहाँ मेरो त आँटै आएन किनकि सिकाएरै छैन। यहाँबाट ठिक रहेछ।
ए सिधै रहेछ नि त।
अँ
आइकन छोड
बाटो छोडायो भन न
भन्नु न।
बहिनी। गाडी आउँदैछ, गाडी आउँदैछ। ल ओके ल ल
ए हामी के अरे म त जाँदिनँ।
म चाहिँ सकिनँ। ल म चाहिँ अलिक राम्रै बाटो अप्नाउनु पर्यो।
दुईजना होइन आएको? अहिले दुईजना होइन? ए ल ल ए यहाँबाट ठिक छ, यहाँबाट है। उताबाट रे आमै
हात टेक्नु हुँदो रहेछ क्या
हात टेकेको पनि जाने रहेछ।
रहेछ।
ल स्विमिङ गर्दा यतिको चाहिँ इन्जोय चाहिँ गर्नुपर्ने रहेछ है, अरू त त्यस्तै हो। ल अब यतिको त हाम फाल्नै पऱ्यो। सुजन जङ राई छ, सुजन जङ राई
दाइ
अघि अघि आइसक्यो। ल अब हामी जिरो पोइन्टतर्फ लाग्छौँ है गाइजहरू। अहिले हामी टक्कै जिरो पोइन्ट आइसकेका छौँ। अब यहाँ केही समय बिताएर खाजासाजा खाएर हामी घरतर्फ लाग्नेछौँ। यहाँ यो जिरो पोइन्टमा तपाईँहरू को को आइपुग्नु भएको छ कृपया कमेन्ट गर्नु होला आइपुग्नेहरू। ल अब टक्क पानी सानी सट्ट खाने हो। मिठो?
मिठो।
ए माथि तातो पानी रहेछ, अलिक नमिठो भयो म त।
मिठो।